आज हामी डाक्टर रायन वैद्यको पुस्तक अ न्यू नेपालको बारेमा कुरा गर्दैछौँ। यो पुस्तकले एउटा राष्ट्र किन सङ्कटमा फस्यो भनेर विश्लेषण मात्र गर्दैन, भविष्य कस्तो हुनुपर्छ भनेर एउटा खाका पनि प्रस्तुत गर्छ। ल, सुरु गरौँ एउटा एकदमै नाटकीय दृश्यबाट। कल्पना गर्नुहोस् त, साल हो 2025, सेप्टेम्बर महिना, अनि नेपालको संसद भवनमा आगो लागिरहेको छ। पुस्तकले हामीलाई सिधै यही घटनाको बीचमा लगेर छोडिदिन्छ। 19, यो केवल एउटा अङ्क मात्रै होइन, यो त सडकमा मारिएका प्रदर्शनकारीहरूको संख्या हो। यो संख्याले त्यो सुरुको दृश्यमा एउटा डरलाग्दो मानवीय पीडा थपिदिन्छ। ओ, यही नै सबैभन्दा ठूलो प्रश्न हो। आखिर यत्रो आशा र सपना बोकेर स्थापना भएको गणतन्त्र यो भयावह अवस्थासम्म कसरी आइपुग्यो त? यो पुस्तक र हाम्रो आजको विश्लेषणले यही प्रश्नको उत्तर खोज्ने प्रयास गर्नेछ। अब लागौं सेप्टेम्बर 2025 को त्यो विद्रोहतिर। त्यो आगो कसरी सुरु भयो? आउनुहोस्, पुस्तकले बताए अनुसार ती घटनाहरूलाई एक एक गरी हेरौं जसले पुरै देशलाई हल्लाइदिएको थियो। यो समय रेखाले घटनाक्रम कसरी अघि बढ्यो भनेर देखाउँछ। हेर्नुहोस् त, सरकारले सोशल मिडियामाथि प्रतिबन्ध लगायो अनि त्यही सानो झिल्कोले डढेलोको रूप लियो। वर्षौंदेखि भ्रष्टाचार र बेरोजगारीले थिचिएका युवाहरूको आक्रोश सडकमा पोखियो। तर पुस्तकको मुख्य तर्क के हो भने यो सङ्कट केवल केही खराब नेताहरूको कारणले मात्र आएको होइन। समस्या त हाम्रो संवैधानिक अपरेटिङ सिस्टममै छ, जुन एकदमै त्रुटिपूर्ण छ। यसले नागरिकलाई भन्दा शासकलाई नै बलियो बनाउँछ। यहाँ डाक्टर वैद्यले दुईवटा अवधारणा अघि सार्नुहुन्छ, कन्ट्रोल स्टेट र सर्भिस स्टेट। कन्ट्रोल स्टेट भनेको त्यस्तो राज्य हो जसले नागरिकलाई प्रजा सम्झिन्छ, नियन्त्रण गर्न खोज्छ। तर सर्भिस स्टेटमा चाहिँ ठिक उल्टो हुन्छ। राज्य सेवक बन्छ र नागरिक मालिक हुन्छन्, अनि राज्य सधैँ नागरिकप्रति उत्तरदायी हुनुपर्छ। यी दुई मोडल बीचको फरक यहाँ स्पष्ट देखिन्छ। कन्ट्रोल स्टेटमा राज्य मालिक, नागरिक सेवक। शक्ति माथिबाट तल झर्छ र जवाबदेहिता खोज्दा पनि हुन्छ, नखोज्दा पनि हुन्छ। तर सर्भिस स्टेटमा नागरिक मालिक हुन् र राज्य सेवक। यहाँ शक्ति तलबाट माथि जान्छ र जवाबदेहिता अनिवार्य र निरन्तर हुन्छ। पुस्तकका अनुसार नेपालको समस्या यहीँनिर छ। यो कुरालाई अझै प्रस्ट्याउन पुस्तकले एउटा टुल प्रयोग गर्छ, मास्टर सर्भेन्ट अडिट, अर्थात् मालिक सेवक लेखा परीक्षण। यसले हाम्रो 2015 को संविधानले कसरी संरचनागत रूपमै सेवक अर्थात् राज्यलाई मालिक अर्थात् नागरिकभन्दा माथि राखेको छ भनेर देखाउँछ। अब यो मास्टर सर्भेन्ट अडिटको केही उदाहरण हेरौँ न त। जस्तै संवैधानिक परिषद। यहाँ के हुन्छ? नेताहरूले आफैलाई छानबिन गर्ने मान्छे आफै नियुक्त गर्छन्। परिणाम, ठूलो भ्रष्टाचारमा पनि कसैलाई सजाय हुँदैन, दण्डहीनता मौलाउँछ। अर्को छ न्याय परिषद। त्यहाँ पनि राजनीतिको प्रभाव। यसले गर्दा अदालतमाथिको विश्वास नै घट्दै जान्छ। अनि सबैभन्दा ठूलो कुरा, संविधान बदल्ने अधिकार। त्यो त केवल संसदसँग छ, नागरिकसँग छैन। भनेपछि नियम बनाउने किताब नै सेवकहरूको नियन्त्रणमा छ। ल, समस्याको जड त थाहा भयो, अब समाधान के त? पुस्तकले समस्या मात्र देखाउँदैन, गणतन्त्रलाई कसरी पुनर्निर्माण गर्ने भनेर एउटा नयाँ नागरिक केन्द्रित संवैधानिक खाका पनि प्रस्ताव गर्छ। डाक्टर वैद्यले प्रस्ताव गरेको जेन-एक्स संविधानका मुख्य आधारहरू यस्ता छन्: राजनीतिक हस्तक्षेपबाट मुक्त न्यायपालिका, भ्रष्टाचार अनुसन्धान गर्न एउटा शक्तिशाली र स्वतन्त्र निकाय, राज्यले मनपरी ऋण लिन नपाउने व्यवस्था र सबैभन्दा महत्त्वपूर्ण, समय समयमा संविधानको समीक्षा र नवीकरण गर्ने संयन्त्र। यी सबै मिलेर एउटा वास्तविक सर्भिस स्टेटको जग बसाल्छ।
पुस्तकमा थोमस जेफरसनको यो भनाइ पनि उद्धृत गरिएको छ। यसले के भन्छ भने संविधान कुनै ढुङ्गामा लेखिएको अक्षर होइन, यो त जीवित दस्तावेज हो। हरेक 19 वर्षमा यसको म्याद सकिन्छ र नयाँ पुस्ताले आफ्नो लागि नयाँ नियम बनाउन पाउनुपर्छ। यो सोचले नेपालको सङ्घर्षलाई एउटा विश्वव्यापी प्रजातान्त्रिक विचारसँग जोड्छ।
र अन्त्यमा हामी लेखककै यो शक्तिशाली प्रश्नमा आएर टुङ्गिन्छौँ। यदि हामीले अहिले नै एउटा राम्रो प्रणाली बनाउन सकेनौँ भने भोलि आउने नयाँ पुस्तालाई के जवाफ दिने? यो प्रश्नले हामी सबैलाई भविष्यप्रति हाम्रो जिम्मेवारीबारे सोच्न बाध्य बनाउँछ।